हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई सिकाउन गएको छु एसबीआई ब्याङ्कले भ्याकेन्सी निकालेको छ, त्यसको अनलाइन फर्म कसरी एप्लाई गर्ने आफ्नो मोबाइलबाटै म तपाईहरुलाई सजिलैसँग सिकाउन गएको छु। सो अनलाइन फर्म भर्नको लागि तपाईहरुले कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् र ब्राउजर खोलिसकेपछि तपाईहरुले यो सर्च बक्समा गएर एसबीआई ब्याङ्क नेपाल भ्याकेन्सी भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो स्क्रोल डाउन गर्नुहोला र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ https:/nsbl.statebank भनेको छ। सो यसमा टच गर्नुहोला र यसमा टच गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि तपाईहरुले भ्याकेन्सी राम्रोसँग हेर्नुहोला। म चाहिँ फर्म भर्ने तरिका सिकाउँछु तपाईहरुलाई। सो फर्म भर्नको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एप्लाई। सो यसमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि प्रोसिड टु एप्लाई, सो यसमा टच गर्नुहोस्। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र यो जुन जुनमा स्टार चिन्ह छ त्यसमा चाहिँ तपाईहरुले फुलफिलमेन्ट गर्नै पर्छ। सो फुल नेम दिनु होला तपाईहरुको, मैले दिइसकेँ। त्यसपछि इमेल आइडी दिनु होला तपाईहरुको, यो पनि दिइसकेँ। र त्यसपछि कन्ट्याक्ट नम्बर दिनु होला र डेट अफ बर्थ दिनु होला। त्यसपछि जेन्डर चुज गर्नु होला तपाईहरुले, मेल हो कि फिमेल हो। त्यसपछि नेसनालिटी दिनु होला तपाईहरुको र त्यसपछि ग्रान्डफादर नेम दिनु होला र त्यसपछि फादर नेम दिनु होला र त्यसपछि आमाको नाम दिनु होला, मदर नेम। र तपाईहरु म्यारिड हुनुहुन्छ भने म्यारिड चुज गर्नु होला, अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड चुज गर्नु होला। सो म चाहिँ अनम्यारिड हो, त्यही भएर अनम्यारिड चुज गरेँ। र त्यसपछि टेम्पोररी एड्रेस भनेको छ। टेम्पोररी एड्रेस भनेको अहिले तपाईहरु कहाँ बस्दै हुनुहुन्छ। यदि तपाईहरु काठमाडौँमा बस्दै हुनुहुन्छ भने काठमाडौँको एड्रेस दिनु होला यसरी नै। र त्यसपछि पर्मानेन्ट एड्रेस दिनु होला। पर्मानेन्ट एड्रेस भनेको तपाईहरुको नागरिकता अनुसार दिनु होला र तपाईहरुको नागरिकता नम्बर दिनु होला। तपाईहरुको नागरिकताको अगाडि र पछाडि हुन्छ। र यो नागरिकता कुन डेटमा बनेको हो डेट दिनु होला। र यो नागरिकता कुन प्रदेशमा बनेको हो चुज गर्नु होला। र यो नागरिकता कुन जिल्लामा बनेको त्यो चुज गर्नु होला। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईहरुले हालसालै खिचेको पिपी साइजको फोटो अपलोड गर्नु होला। र यहाँ चाहिँ तपाईहरुले नागरिकताको फोटो अपलोड गर्नु होला। र यहाँ चाहिँ ब्यागको फोटो अपलोड गर्नु होला नागरिकताको। नेसनल आइडी नम्बर यो दिँदा नै हुन्छ, नदिँदा नै हुन्छ, यो पनि दिँदा नै हुन्छ, नदिँदा नै हुन्छ, किनभने यहाँ स्टार चिन्ह छैन। र एसएलसीको क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नु होला, मैले गरिसकेको छु। एसएलसीको मार्कसिट अपलोड गर्नु होला, मैले गरिसकेको छु। र त्यसपछि 12को क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नु होला, मैले गरिसकेको छु। र त्यसपछि 12को ट्रान्सक्रिप्ट अपलोड गर्नु होला, मैले गरिसकेको छु। ब्याचलरको क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नु होला, मैले गरिसकेको छु। र ब्याचलरको ट्रान्सक्रिप्ट अपलोड गर्नु होला, यसरी नै अपलोड गर्नु होला तपाईहरुले पनि। र यो मास्टरको दिनु पर्दैन, ब्याचलरसम्म मात्र दिँदा हुन्छ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हालसालै बनाएको सिभी, अपडेट सिभी अपलोड गर्नु होला, मैले अपलोड गरिसकेको छु। त्यसपछि कभर लेटर अपलोड गर्नु होला, यो पनि मैले गरिसकेको छु। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट प्रिफर्ड ब्रान्च भनेको छ। सो मैले चाहिँ सिन्धुली ब्रान्च चुज गरेको छु। अनि त्यसपछि सेकेन्ड ब्रान्च चुज गर्नु होला, मैले गरिसकेको छु। थर्ड प्रिफर्ड ब्रान्च चुज गर्नु होला, मैले गरिसकेको छु। तपाईहरुको जुन ठाउँ नजिक हुन्छ त्यहाँको ब्रान्च चुज गर्नु होला। अनि वर्क एक्सपिरियन्स छ भने एस गर्नुहोस्, छैन भने नो गर्नु होला। सो यसमा चाहिँ वर्क एक्सपिरियन्स मागेको छैन, नदिँदा नै हुन्छ, दिँदा नै हुन्छ। सो मैले चाहिँ दिएन। अनि त्यसपछि सबमिटमा टच गर्नु होला। र त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसन सेन्ड भनेर आयो। सो तपाईहरुको पनि यस्तै आउनुपर्छ। ओके साथीहरु, यसरी नै एप्लाई गर्नुहोला। र तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।